सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, न्यूज डेस्कको नियमित प्रस्तुति कार्यक्रम इन्द्रेणीमा यहाँलाई स्वागत छ। इन्द्रेणीको साथमा म कमला गुरुङ उपस्थित भएकी छु। बेलुकी 9 बजेको कान्तिपुर डायरी पछिको यो समयमा हामी प्रत्येक दिन फरक विषयवस्तु लिएर आउने गर्छौं। यसै क्रममा आज सोमबार तपाई हाम्रै स्वास्थ्यसँग सम्बन्धित विभिन्न प्रसंग समेटिएको स्वास्थ्य सम्बन्धी इन्द्रेणी लिएर हामी उपस्थित भएका छौं। कुष्ठरोग माइक्रोब्याक्टेरियम लेप्रे ब्याक्टेरियाबाट हुने दीर्घकालीन संक्रामक रोग हो। माइक्रोब्याक्टेरियम लेप्रेले बिस्तारै आफ्नो संख्या बढाउँछ। यसको ओथार अवधि 5 वर्षको भए पनि यसको लक्षण देखिन 20 वर्षसम्म लाग्न सक्ने चिकित्सकले बताएका छन्। यो रोगले मुख्यतः छाला, बाहिरी स्नायु, माथिल्लो श्वास मार्ग, श्लेष्म झिल्ली, म्युकोसा, आँखालाई असर गर्छ। यो रोग उच्च संक्रामक नभए पनि उपचार नगरिएका बिरामीको मुख र नाकबाट निस्कने पानीका ससाना थोपाका माध्यमले तिनको निरन्तर सम्पर्कमा आउने व्यक्तिमा सर्ने चिकित्सकले बताएका छन्। यो रोग पहिले भन्दा सामान्य बन्दै गए पनि प्राय मानिसहरू ढिला गरी मात्र उपचारका लागि पुग्ने गरेको पाइएको छ। यसै सन्दर्भमा आजको इन्द्रेणीमा हामीले कुष्ठरोग तथा चर्मरोग विशेषज्ञ डाक्टर महेश शाहसँग कुराकानी गरेका छौं। सुरुमा डाक्टर शाहलाई कुष्ठरोगको अवस्था अहिले कस्तो पाउनु भएको छ भनी सोधेका छौं।
नेपाल सरकारले सन् 2000मा कुष्ठरोग निवारण भनेको घोषणा गरेको छ। जनसमुदायको लागि ठूलो समस्या होइन, पब्लिक हेल्थ प्रब्लम होइन भन्ने भन्छन्। त्यसको अर्थ के हो भने 10,000 जनसंख्यामा एक भन्दा कम बिरामी देखा पर्नु हो। त्यो अनुसारले 2010मा नेपाल सरकारले घोषणा गरेको छ। तर घोषणा गरिसकेपछि पनि प्रत्येक वर्ष 3000 को हाराहारीमा नयाँ बिरामीहरू देखा पर्छन् र उनीहरूले उपचार पाइरहेछन्। तर अब अहिलेको स्थितिमा हेर्ने हो भने बालबालिकालाई पनि करिब 8% बालबालिकालाई अझै पनि हामी यो रोग देखा पर्छ, जसले त्यो अझै हाम्रो समाजमा उपचार नगरेको बिरामीहरू धेरै लुकिएको छ, हामी पत्ता लगाउन सकेका छैन। त्यसले गर्दाखेरि बालबालिका अझै पनि देखिएको छ भने अर्को 100वटा बिरामीमा भनौँ कि 4% बिरामी अझै पहिलोचोटि नै हामी जाँच गर्दाखेरि तिनीहरूको हात खुट्टा बाङ्गो भएको अथवा आँखाको ढकनी बन्द गर्न नसक्ने अवस्था भएको, बाहिरबाट देख्दाखेरि नै अङ्गभङ्ग भएको जुन पाइन्छ, त्यसको चाहिँ प्रतिशत 4% देख्नु भनेको अझै हाम्रो जनचेतना पुगेको छैन। मानिसहरू समयमै उपचार खोजीमा नगएको, पहिलोचोटि नै रोग पत्ता लाग्दाखेरि नै उहाँहरूको ढिला भइसकेको अवस्था भनेको त्यो ढिलो अवस्थामा पुगेको अवस्था हो।
कसैलाई कुष्ठरोग लागेको छ भने कसरी पहिचान गर्न सकिन्छ? अब यसको पहिलो चरण, दोस्रो चरण भन्ने हुन्छ कि के हुन्छ?
कुष्ठरोग हाम्रो समाजमा हुन त यो धेरै पुरानो रोग हो, तर अहिले पनि विद्यमान छ। त्यसले गर्दाखेरि कुष्ठरोग लागेको पहिला हामी केही लक्षणहरू भन्न सक्छौँ, जस्तो कि केही दागी देखियो, हात खुट्टा झमझम गर्यो। यदि दागी खास गरेर अलिकति सुक्खा किसिमको फुस्रो, त्यसमा हामीले छुँदाखेरि स्पर्श शक्ति हराएको त्यस्तो किसिमको दागी अथवा कहिलेकाहीँ रातो पनि हुन सक्छ, जसमा कि हामी छुँदाखेरि स्पर्श शक्ति हराएको हुन सक्छ। त्यस्तै कानको लोती बाक्लो भएको हुन सक्छ, आँखी भौ झरेको अथवा नाक गारिएको अथवा हामी भन्छौँ हात खुट्टामा मांसपेशी कुनै कमजोरी हुने अथवा आँखाको राम्ररी ढक्कनी बन्द नहुने अनि त्यस्तो भएर आँसु आइराख्ने त्यस्तो समस्याहरू हुन सक्छ। अथवा कहिलेकाहीँ हामी के भन्छौँ कि हामी घरमा काम गर्दाखेरि अथवा भान्सामा काम गर्दाखेरि फोका उठ्यो, घाउ भयो, तर आफूलाई थाहा नपाउने अनि लाग्यो खोइ त मैले केही गरेकै छैन, कसरी घाउ भयो, दुखेको पनि हुँदैन। त्यस्तो किसिमको लक्षणहरू हामी देखियो भने त्यसलाई हामीले जाँचको लागि शङ्का मान्नु पर्यो, शङ्का गर्ने लक्षणहरू हो।
जस्तो डाक्टर महेशजी, यो रोग सरेको केही समयसम्म लक्षण देखिँदैन भनेर पनि भनिन्छ नि, खास के हो यो कुरा चाहिँ?
रोग श्वास प्रश्वासकोबाट उपचार नगरेको बिरामीबाट बाहिर निस्किन्छ र अर्को हामी हेल्दी पपुलेसनलाई भनौँ कि होइन शरीरमा प्रवेश गरेपछि तर तुरन्तै हामी रुगा खोकी जस्तो होइन कि आज हामी रुगा लागेको मान्छेसँग बस्यो एक आज अथवा भोलि नै हामीलाई फेरि रुगा लागिराख्ने त्यस्तो किसिमको रोग होइन। यो एक त अति कम सर्ने खालको रोग हो, तर हामी के हो भने यस्तो रोगको लक्षण देखा पर्नलाई निकै समय लाग्दो रहेछ। यसको कीटाणु बिस्तारै एक 2 हुने भएकोले वृद्धि हुनलाई बढी समय लाग्ने, त्यस्तै रोगको लक्षण देखा पर्न पनि बढी समय लाग्न सक्छ। एभरेजमा 2 देखि 5 वर्ष जति लाग्छ, तर 20औं वर्षसम्म पनि लाग्न सक्छ। त्यसैले गर्दाखेरि हामी पहिले नै रोग चिनिहाल्न पनि गाह्रो, जबसम्म लक्षण देखा पर्दैन तबसम्म हामीले रोग भन्न पनि गाह्रो हुन्छ।
अब यस्तो अवस्थामा कुष्ठरोगका बिरामीले चाहिँ के गर्न सक्छन्? त्यसो भए उसले लक्षण पनि आफूलाई थाहा पाउँदैन र लक्षण देखिन पनि यत्तिका लामो समय लाग्छ भने यसको उपाय के हुन सक्छन्?
अहिलेसम्म कुनै त्यस्तो जाँच छैन जसलाई कि हामी रोगको पुरा लक्षण नहेरिकनै पहिचान गर्ने, अहिलेसम्म त्यस्तो उपाय छैन। अहिलेसम्म हामी के बुझ्नु पर्यो भने आफूलाई शङ्का लागेपछि त्यस्तो कुनै दागे भयो अथवा हातखुट्टा जमजम हुने भयो अथवा घाउ हुने भयो अथवा नदुख्ने खालको गाँठोहरू अथवा कहिलेकाहीँ ज्वरो आउने तर गाँठो हुने त्यस्तो अवस्थाहरू भयो भने हामी सम्बन्धित स्वास्थ्य केन्द्र अथवा डाक्टरलाई सल्लाह गरेर नै हामी अगाडि बढ्ने हो।
जस्तो डाक्टर महेश, यो अहिले पनि कुष्ठरोग चाहिँ ठ्याक्कै यही कारणले सर्छ भन्ने पत्ता लगाउन सकिएको छैन भनिएको छ। खासमा यो कसरी सर्छ, यहाँले चाहिँ के पाउनु भएको छ यसको कारणहरू?
अहिलेसम्म वैज्ञानिकले भने अनुसारले यो चाहिँ श्वास प्रश्वासबाट उपचार नगरेको व्यक्तिबाट अरू हेल्दी पपुलेसनलाई सर्ने हो, एउटा माध्यम, मुख्य माध्यम यही हो। तर कहिलेकाहीँ यो पनि अर्को वैज्ञानिकहरूले भने अनुसारले कि कहिलेकाहीँ चोटपटक लाग्छ, घाउहरू भएको ठाउँमा कीटाणु त्योबाट पनि कन्ट्याक्टबाट पनि सर्न सक्छ। तर हामी धेरै जसो औसतमा भन्यो भने 50% मान्छे जसको परिवारमा एकजनाले उपचार गरेछ भने लामो समय, किनकि एउटै परिवारमा बस्ने, एउटै रहनसहन, खानपिन सबै अवस्था भएकोले एकजनालाई देख्यो भने अर्कोलाई देख्ने सम्भावना चाहिँ हुन्छ, रिस्क फ्याक्टर हामी मान्छौँ। त्यसैले त्यस्तो अवस्था के भन्छ कि सर्ने अब मुख्य श्वास प्रश्वास भयो, त्यसपछि कन्ट्याक्टको माध्यमले पनि सर्छ भने केही प्रुफहरू छ। तर पुरै 100% यसरी नै सर्छ भने त्यसमा अलिकति अझै हामी के अनुसन्धानहरू भइरहेको छ।
अहिले पनि यस रोगका बिरामीहरू चाहिँ उपचारका लागि ढिला गरी अस्पताल पुग्ने विभिन्न खबरहरू आइरहन्छ। अब यहाँले पनि स्वयं भन्नुभयो, यसको पछाडि चाहिँ के पाउनु भएको छ? यो जनचेतनाको कमीकै कारण हो अथवा यो बाहेक अरू केही कारणहरू पनि पाउनु भएको छ?
पहिलो जनचेतनाकै कमी हो। अब किनभने दागी जुन हुन्छ त्यसमा नचिलाउने, अरू बेला हामीलाई अलि एलर्जी भयो चिलाउन हामी छिटो गइहाल्छौँ। कुष्ठरोगको दाग नचिलाउने भएकोले त्यति वास्ता गर्दैनौँ, दागी भए पनि वास्ता गर्दैनौँ। कहिलेकाहीँ मैले भेटेको छु, हाम्रो अब दाजुभाइहरूले अब विदेशतिर जानुहुन्छ कामको लागि, उहाँले भन्नुहुन्छ म 3 वर्ष अगाडि नेपालबाट जाँदाखेरि मेरो खुट्टामा दागी थियो, तर त्यसमा केही पनि मलाई समस्या थिएन, म विदेश जानुपर्ने थियो, गइहालेँ। 3 वर्षसम्म उहाँ उपचार नगरिकन बस्नुभयो अनि विदेशमा बस्दाखेरि उहाँको रोग जटिल भयो, बल्ल जाँच्दाखेरि रोग पत्ता लाग्यो, फेरि नेपाल उपचार गर्न आउनुभयो। भनेको यस्तो किसिमको पनि कहिलेकाहीँ हामी हेलचक्राई पाउँछौँ, किनभने हेलचक्राई यो दृष्टिकोणले उहाँलाई त्यति जनचेतना थिएन होला, कुष्ठरोग यदि हुन सक्छ भने भोलि म झन् जटिल अवस्थामा पुग्छु। तर त्यस्तोहरू पनि कहीँ हामी पाउँछौँ। तर यो रोग आफैमा पनि अलिकति जटिल छ, किनकि पहिलो देखा पर्न नै कहिलेकाहीँ फरक किसिमको, कहिलेकाहीँ जोर्नी दुख्ने, कहिलेकाहीँ ज्वरो आउने, कहिलेकाहीँ झमझम मात्रै हुने विभिन्न लक्षणहरूबाट सुरु भएकोले यो लक्षणले नै स्पष्ट दागी अथवा गाँठो अथवा त्यस्तो नआएको अवस्था भयो भने हामी त्यस्तो केसहरूमा ढिला हुन जान्छ।
यो चाहिँ कस्तो अवस्थामा मानिस चाहिँ अङ्गभङ्ग नै हुने हो?
मुख्य हामी के भन्छौँ भने उपचार रोग निदान हुन बित्तिकै जति छिटो हामीले उपचार सुरु गर्यौँ त्यसबाट कुष्ठरोगको बहु औषधि हामी अहिले भन्छौँ, त्यसमा अवस्था हेरिकन कुनै बिरामीलाई 2 थरीको, कुनै बिरामी अलिक कीटाणु बढी भएको छ भने 3 थरीको औषधि दिन्छौँ र त्यो औषधि सुरु गरिहाल्यो भने उसको शरीरको कीटाणु मर्छ। कीटाणु मरिसकेपछि उहाँलाई थप समस्या हुन, अङ्गभङ्ग हुनुबाट जोगाउन सकिन्छ, रोग जटिल हुन आउँदैन, पहिलो कुरा। दोस्रो, उहाँको परिवारमा अथवा समाजमा अरू सदस्यलाई उहाँकोबाट सर्ने रिस्क पनि सम्भावना कम हुन जान्छ। अब अङ्गभङ्ग हुनु भनेको एउटा एकदम ठुलो चुनौतीपूर्ण अवस्था हो, किनभने एउटा त रोग पत्ता लाग्नुभन्दा अगाडि नै अङ्गभङ्ग भएको हुन सक्छ। त्यसपछि उपचारको क्रममा पनि कहिलेकाहीँ रियाक्सन भन्छौँ, एउटा कि त्यो कीटाणु मरेको कीटाणुहरूको बिचमा झगडा उत्पन्न सुरु हुन्छ, त्यसको प्रतिरोधको अवस्थामा नसाहरू धेरै सुन्ने, दुख्ने, छालामा दुख्ने गाँठोहरू, ज्वरो आउने, त्यो लक्षणहरू भन्छौँ कि हामी थप लक्षणहरू देखा पर्छन्, रियाक्सन भन्छौँ। र त्यस रियाक्सनको लागि फेरि यो बहु औषधिको साथसाथै थप रियाक्सनको औषधि खानुपर्छ। त्यो आयो भने हामी रियाक्सन राम्रै बेलैमा कन्ट्रोल भयो भने अङ्गभङ्गलाई पनि जोगाउन सकिन्छ, त्यस्तो पनि उपाय हो। त्यसपछि हामी कसैको शक्ति थाहा नपाउने, मांसपेशी कमजोर भएको, हातको औँलाहरू बाङ्गोहरू भएको छ, आँखको ढक्ने राम्रै बन्द हुँदैन भने हामी स्वास्थ्य शिक्षा दिन्छौँ कि यस्तो कसरतहरू गर्नुहोस्, आफूले चोटपटकबाट बचाउनुहोस्, आफ्नो हात खुट्टाको नियमित हेरविचार गर्नुहोस्, त्यस्तो हामी सिकाउँछौँ। र उहाँहरूले त्यसलाई राम्ररी पालन गर्नुभयो भने त्योभन्दा बढी अङ्गभङ्ग हुनबाट जोगाउन सकिन्छ।
डाक्टर महेशजी, यो रोगबाट चाहिँ कसरी बच्न र बचाउन सकिन्छ?
बच्नलाई अवश्य हो। अहिलेसम्म यो रोग विरुद्ध हामी जस्तो अब अहिलेलाई के भन्छौँ भने क्षयरोगको लागि बच्नलाई बच्चा जन्मेपछि हामी खोप लगाइदिन्छौँ, बीसीजी खोप भन्छौँ। तर कुष्ठरोगको लागि अहिलेसम्म छुट्टै बने छैन, नभएकोले हामी कुनै पनि यसको लागि पुरै यही हुनुपर्छ भने अहिलेसम्म भन्न मिल्दैन। तर अवश्य हो, आफ्नो हामी के एकजनालाई यो पत्ता लाग्यो भने अरू परिवारको सदस्यहरू नजिकको स्वास्थ्य चौकी अथवा डाक्टरलाई गएर सल्लाह गरेर यो रोगको केही लक्षण छ छैन भने हामी अलिकति आफूलाई ढुक्क हुन सक्छौँ। दोस्रो, अहिले अब नेपाल सरकारले अर्को एउटा कार्यक्रम सुरु गरेको छ, कुष्ठरोग रोकथाम कार्यक्रमको लागि एउटा नेपालको केही जिल्लाबाट सुरु गरिएको छ। अहिले खास गरेर हामी पूर्वको जिल्ला झापा र मोरङ र त्यसपछि पर्सामा कपिलवस्तु र रूपन्देही एउटा नयाँ बिरामी देखा पर्यो भने उसको परिवार र उहाँको नजिकको छरछिमेकीलाई पनि एउटा रिफाम्पिसिन खुवाइन्छ। त्यसले रोग सुरुकै अवस्थामा यदि कीटाणु प्रवेश गरेको छ भने त्यो एक मात्र औषधि खाँदाखेरि कीटाणु मरेपछि उहाँहरूलाई रोग लाग्ने सम्भावना कम हुन्छ।
कुष्ठरोग तथा चर्मरोग विशेषज्ञ डाक्टर महेश शाहसँग गरिएको यो कुराकानीपछि अब लागौं श्रोता व्यापारिक विश्रामतर्फ। व्यापारिक विश्रामपछि पुनः स्वागत छ श्रोता कार्यक्रम इन्द्रेणीमा। बेलुकी 9 बजेको कान्तिपुर डायरी पसेको यो समयमा हामी प्रत्येक दिन फरक विषयवस्तु लिएर उपस्थित हुने गर्छौं। आज सोमबार स्वास्थ्यसँग सम्बन्धित प्रसंगहरू सुन्दै हुनुहुन्छ। आजको इन्द्रेणीमा हामीले छालालाई विभिन्न समस्याबाट के कसरी जोगाउन सकिन्छ भन्ने बारेमा यहाँलाई जानकारी गराउँदैछौं। अब लागौं यो स्वास्थ्यसँग सम्बन्धित टिप्सतर्फ।
बढ्दो प्रदूषण र धुलो धुवाका कारण हाम्रो छालामा विभिन्न प्रकारका समस्याहरू आउने गर्छ। समयमै छालाको उचित स्याहार सुसार गर्न नसकिए समस्या बढ्दै जान सक्ने चिकित्सकहरूले बताएका छन्। त्यसैले शरीर र अनुहारको छालालाई घाम पानी, धुवाँ, धुलो, बढी चिसोका साथै विभिन्न किसिमका प्रदूषणबाट बचाउनु पर्ने हुन्छ। बाहिरी प्रकोपबाट बचाएर छालालाई स्वस्थ राख्न अलिकति समय भने निकाल्नै पर्छ। छालाको सुरक्षाको लागि हामी चर्को मूल्य तिरेर विभिन्न उपायहरू अपनाउने गर्छौं, तर महँगो मूल्य तिरेर मात्र हुँदैन। हामीले केही कुरामा सचेत भएर घरेलु उपाय पनि अपनाउन सक्छौं। सामान्य कुरामा ध्यान दिन सकियो भने छाला सम्बन्धी विभिन्न समस्याबाट जोगिन सकिन्छ। धेरै गर्मी र चर्को घामले छालामा चाया, पोतो र तिलकोठी आउन सक्छ। साथै चर्को घाममा धेरै बस्नाले छालाको क्यान्सर हुने सम्भावना बढ्छ। मादक पदार्थ र धुमपानको बढी सेवनले पनि शरीरमा पानीको मात्रा सुकेर ब्लड सर्कुलेसनमा कमी आउँछ, जसका कारण छाला कमजोर एवं निर्जीव हुन थाल्छ अनि छालामा भएको भिटामिन सी पनि नष्ट भएर जाने भएकाले छाला फुस्रो हुनुका साथै चाउरी परेको देखिन्छ। डन्डीफोरले पनि अनुहारलाई कुरूप बनाउँछ। युवा अवस्थामा हार्मोन्स परिवर्तनका कारण तैलीय ग्रन्थि बढी सक्रिय हुनाले रोम छिद्र बन्द हुन्छन् र डन्डीफोर आउने गर्छ। यसलाई कोट्याउँदा बिग्रिएर दाग बस्छ। धेरै बाफ लिए पनि अनुहार बिग्रन्छ। बाफले अनुहारको रोम छिद्र खुल्छ र पछि अनुहारमा प्वाल देखिन्छ। यस्तै सन्तुलित आहारको कमीले पनि शरीर कमजोर हुनुका साथै अनुहारमा पनि विभिन्न परिवर्तन देखा पर्छ। त्यसैले छाला बिग्रनबाट जोगाउन विभिन्न उपाय अपनाउन सकिन्छ। सकेसम्म घाममा नहिँड्ने, हिँड्नु परे छाताको प्रयोग गर्ने, धुम्रपान तथा मादक पदार्थको सेवन सकेसम्म नगर्ने, प्रशस्त मात्रामा पानी पिउन चिकित्सकको सुझाव छ। यसका साथै खानपिनमा पनि विशेष ध्यान पुर्याउनु आवश्यक छ। सादा खाना अर्थात् चिल्लो, पिरो, अमिलो र मसालेदार खाना सकेसम्म एकदम कम तथा तरकारी र फलफुलमा जोड दिनुपर्छ। गर्मी महिनामा दैनिक 3 पटक तथा जाडोमा मनतातो पानीले 2 पटकसम्म अनुहार धुनुपर्छ। बाफ लिँदा मलमलको कपडालाई भिजाएर अनुहार छोप्ने तथा अनुहारमा कालो दागहरू भए महिनामा 1 पटक मात्र बाफ लिनुपर्छ। यी कुराहरूमा हामीले ध्यान दिन सक्यौं भने छाला सम्बन्धी विभिन्न समस्याबाट जोगिन सकिने चिकित्सकको भनाइ छ।
अब लागौं श्रोता स्वास्थ्यसँग सम्बन्धित विभिन्न प्रसंगहरूतर्फ। बाराको जितपुर सिमरा उपमहानगरपालिकाका 17 को जैतापुर बजारमा 2 दशक अघि स्थापना भएको स्वास्थ्य चौकी सारिएपछि सो क्षेत्रका सर्वसाधारण मर्कामा परेका छन्। फागुन 30 गते चौकी सारिएको हो। त्यहाँबाट कलैया उपमहानगरपालिका 24 को सखुई स्थित रामजानकी प्राविको एउटा कोठामा सारिएको स्थानीयले बताएका छन्। त्यहाँ भौतिक संरचना नभएकाले सञ्चालनमा भने आएको छैन। राम एकवाल यादवले 10,000 भन्दा बढी स्थानीय सेवाबाट वञ्चित भएको बताउनुभयो। चौकी सारिँदा 2 सातादेखि स्थानीयहरू आन्दोलित छन्। प्रमुख जिल्ला अधिकारी बीजनारायण यादव सहित प्रहरी प्रमुख, जनस्वास्थ्य अस्पताल प्रमुख, चौकीका इन्चार्ज र स्थानीय बासिन्दा बीच पटक पटक छलफल हुँदा समेत टुङ्गो लागेको छैन। विरोधमा स्थानीयले चौकीका अहेब राम नरेश शाहलाई चैत 8 मा केही बेर घेराउ गरेका थिए। लगत्तै प्रहरी टोलीले उनलाई मुक्त गरेको थियो। जनस्वास्थ्य प्रमुख स्वास्थ्य मन्त्री नजिकका केही स्थानीय नेताको दबावमा चौकीका इन्चार्ज यादवले सर्वसाधारणको सुविधामाथि खेलवाड गरे स्थानीय नवराज खड्काले आरोप लगाएका छन्। चौकीभित्रका औषधि, दराज, उपकरण, फर्निचर लगायतका सबै सामान कसैलाई नदिई फागुन 30 मा ट्र्याक्टरमा लग्नुभयो। अहिले स्वास्थ्य सेवाबाट वञ्चित भएकाले त्यस विरुद्ध स्थानीय प्रशासनमा उजुरी दिएको उहाँले बताउनुभयो। सारिएको र साबिकको ठाउँ जैतापुर एकै गाविस मनरहवामा पर्छन्। अहिले स्थानीय तह पुनर्संरचनापछि जितपुर सिमरा उपमहानगरपालिकामा र चौकी सारिएको ठाउँ सखुई कलैया उपमहानगरपालिकामा परेको छ। स्वास्थ्य चौकी संरक्षण संघर्ष समिति संयोजक विजय चौधरीले सरकारी स्वास्थ्य संस्था मनोमानी उठाएर लगेपछि हजारौं सर्वसाधारणलाई समस्या भएको बताउनुभयो।
गुल्मीकी आशा आचार्य सुत्केरी हुन काठमाडौँको शिक्षण अस्पताल महाराजगञ्ज भर्ना भएकी छन्। सुत्केरी हुनै जिल्लाबाट राजधानी आएकी आशालाई उपचार भन्दा बासको चिन्ता छ। आशाको जस्तै चिन्ताले टाउको समातेर बस्ने गर्भवती महिला राजधानीका अस्पताल परिसरमा थुप्रै भेटिन्छन्। उनीहरू सबैको साझा चिन्ता हो, काठमाडौँ त आइयो, सुत्केरी नहुन्जेल कहाँ बस्ने। जिल्लाका अस्पतालमा स्त्री रोग विशेषज्ञ उपलब्ध नहुँदा राजधानी आउनु परेको आचार्यले बताइन्। उताको अस्पतालमा भिडियो एक्सरे मेसिनसम्म त छैन, सुत्केरी हुने व्यवस्थाको कुरै नगरौं, उनले भनिन्। बच्चा पेटमा आएको थाहा पाउने बित्तिकै काठमाडौँ आएर बस्न थाले। काठमाडौँमा छानो दिने कोही आफन्त नभएकाले भाडाको घरमा बस्दै नियमित स्वास्थ्य परीक्षणका लागि अस्पताल जाने गरेको उनले सुनाइन्। कमजोर आर्थिक अवस्थाकी उनले ऋण लिएर घर व्यवहार अल्पत्र छाडेर राजधानी आएको सुनाइन्। विशेषज्ञ चिकित्सकको निगरानी बिना सुत्केरी गराउनु असुरक्षित ठानी राजधानी धाउनु परेको उनीहरूले सुनाए। गोर्खाकी मीरा आले पनि थापाथली स्थित प्रसुति गृहमा सुत्केरी गराउन आएकी छन्। गाउँको अस्पतालमा डाक्टर नभएपछि काठमाडौँ आउनु परेको उनले सुनाइन्। बच्चा उल्टो बस्ने, शल्यक्रिया गर्नुपर्ने र अन्य जटिल अवस्थाका महिला जिल्लाबाट राजधानीमै सुत्केरी हुन आउने गरेको प्रसुति गृह थापाथलीका निर्देशक डाक्टर अमिर बाबु श्रेष्ठले बताउनुभयो। भर्ना गर्न नमिल्ने हुँदा उनीहरूलाई बाहिर बास जुटाउन, कुरुवा पाउन अप्ठ्यारो भएको उहाँको भनाइ छ। बाहिरबाट यस्ता बिरामी कमै आए पनि राजधानीमा उनीहरूले भोग्नु परेको समस्या जटिल रहेको शिक्षण अस्पतालका निर्देशक डाक्टर दीपक महराले बताउनुभयो। सबै जिल्लामा विशेषज्ञ डाक्टर पठाउन नसकिएको स्वास्थ्य मन्त्रालयका सचिव सेनेन्द्र उप्रेतीले जनाउनुभयो। कतिपय जिल्लामा करारका तालिम प्राप्त स्वास्थ्य कर्मीको भरमा अस्पताल छाड्नु परेको उहाँको भनाइ छ। मन्त्रालयले विशेष सुविधा दिएर जिल्ला पठाउने भनेर आवेदन खुलाउँदा पनि कमै चिकित्सकको आवेदन परेको उहाँले जनाउनुभयो। मन्त्रालयले विभिन्न अस्पताल प्रतिष्ठानसँग मिलेर 75वटै जिल्लामा विशेषज्ञ पठाउने तयारी गरिरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
भरतपुर अस्पतालले हिजोदेखि नवजात शिशु सघन उपचार कक्ष NICU सेवा सुरु गरेको छ। यो सेवा महँगो भएकाले सर्वसाधारण सुविधा लिनबाट वञ्चित थिए, तर अस्पतालले भने निशुल्क सेवा दिने भएको छ। सघन उपचार कक्षको उपचार लगायत शिशुको सम्पूर्ण खर्च निशुल्क गरिएको छ। यसअघि जाँच औषधिको समेत शुल्क लिइन्थ्यो। निशुल्क सेवाले आर्थिक अवस्था कमजोर भएकालाई सहयोग पुग्ने अस्पतालले जनाएको छ। सघन उपचार कक्षमा 12वटा बेड सञ्चालनमा छन्। थप 8वटा बेड विस्तार गर्ने तयारी छ। सुत्केरी महिलाबाट जन्मेका बच्चाको अवस्था राम्रो नभए तत्कालै सघन उपचार कक्षमा राख्नुपर्छ। शिशुको यो संवेदनशील उपचार हो। अस्पतालमा बच्चाको आर्टिकल ब्लड ग्यास लगायत जाँच गर्दा महँगो शुल्क तिर्नु पर्थ्यो। यी सेवा समेत निशुल्क गरिएको छ। अस्पताल आफैले खर्च बेहोरेर सेवा निशुल्क गरेको अस्पताल विकास समितिका अध्यक्ष राजकुमार राज भण्डारीले जानकारी दिनुभयो।
नियमित खोप कार्यक्रममा नपारिएको ठेउला संक्रमण वर्षेनी देखा परिरहेको छ। पाल्पा बिरकोट 3 मा 4-5 दिन यता 29 जनामा यो संक्रमण देखिएको स्वास्थ्य अधिकारीले बताएका छन्। 5 देखि 19 वर्ष उमेर समूहमा यो संक्रमण देखिएको छ। सरकारले दिने 11वटा नियमित खोप कार्यक्रममा ठेउला समावेश छैन। बालबालिकालाई दिइने खोपमा ठेउला नपरेकाले नै यसको संक्रमण देखिने क्रम बढेको विज्ञ बताउँछन्। स्वास्थ्य सेवा विभाग इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर भीम आचार्यले भन्नुभयो, यो थप्नुपर्ने खोप नै हो, यसलाई नियमित खोप कार्यक्रममा राख्ने हो भने ठेउलाको प्रकोप धेरै कम हुन्छ। उहाँका अनुसार मुलुकमा वर्षेनी ठेउलाका हजारौं केस देखिने गरेका छन्। धेरैजसो बच्चामा पाइने भाइरसका कारण हुने संक्रामक रोग ठेउला सामान्य रूपमा आफै निको हुन्छ। रोग प्रतिरोधक क्षमता कमजोर केही संक्रमितमा भने यसले निमोनिया लगायत जटिलता ल्याउन सक्छ। ठेउलाको जटिलताले बालबालिका मात्र नभई वयस्क अभिभावक समेतको मृत्यु भए पनि यसबारे खासै अध्ययन नभएको स्वास्थ्य मन्त्रालयका एक विशेषज्ञले बताए। कतिपय मुलुकमा 35 वटासम्म खोप निशुल्क दिने गरिए पनि गलत चिकित्सा नीतिका कारण नेपालमा बालबालिका र वयस्क समेत ठेउला लगायत रोगबाट पीडित हुने गरेको विज्ञको भनाइ छ। इपिडेमियोलोजीका डाक्टर गुणनिधि शर्माका अनुसार हर्पिज भेरिसेल्ला जोस्टर भाइरसले गर्दा हुने यो संक्रमण मुख्य रूपमा एकबाट अर्को व्यक्तिमा हावा, थुक, हाच्छिउ, बिमिराबाट निस्केको पिप, लुगा फाटो, ओछ्यान आदिको सम्पर्कमा आउँदा सर्छ। 1% भन्दा कम मृत्युदर रहेको यो संक्रमणले रोग प्रतिरोधक क्षमता कमजोर भएकोमा भने खतरा निम्त्याउँछ। यो भाइरसको संक्रमण भएको 7 दिनदेखि 3 सातासम्म बालबालिकामा लक्षण देखिन सुरु हुन्छ। यो संक्रमणको लक्षण जिउ चिलाउने र रातो दागसँगै बिमिरा देखिनु हो। संक्रमण सुरु भएपछि ज्वरो, हलुका खोकी, रुगा, मांसपेशीको दुखाइ, थकाइ, कमजोरी आदि देखिन सक्छ। यो संक्रमण फोक्सोसम्म फैलिँदा सास फेर्न असजिलो हुने, छाती दुख्ने, खोकी जस्ता समस्या देखिन सक्छ।
हौस् त श्रोता, यिनै प्रसंगसँगै स्वास्थ्य इन्द्रेणीको आजको श्रृङ्खला यही सकिन्छ। भोलि फेरि इन्द्रेणीको नयाँ श्रृङ्खला सुन्न सक्नुहुन्छ। अहिले भने न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै केसु लामिछाने र म कमला गुरुङ बिदा हुन्छौ। नमस्कार, शुभरात्रि।